फालेर माइतमा बसेको थिएँ, त्यही पनि अहिले मैले अप्ठ्यारो हुन लाग्यो। उसको पनि आमा छैन, बाबु छैन। माइतै जिम्मेदार गरेर बसेको थिएँ, जिम्मेदारमा त्यत्तिकै छोडेर आएको छु, कसैको भरमा नछोडिकन। अनि अब त्यो बच्चालाई म कहाँ हाल्नु? त्यो बच्चा पनि नभए बिना आमा बिना बाबु छ, बाबु मरिहाल्यो, आमा पहिला गइकन अब आमा बनेर आफ्नो
पेट पनि सुन्निएको रहेछ, हेर्नुहोस् त, पेट पनि सुन्निएको रहेछ। के गर्नु? डायलिसिस गर्नु गर्न्न?
डायलिसिस गर्छु सर। हजुर हजुर।
म सर होइन है, एकैछिन है, सर होइन, बहिनी भन्दा पनि हुन्छ है। अनि जे भने पनि भयो। त्यही त, कस्तो
के गरे पैसा हो डायलिसिस गर्ने पैसा छैन।
कतिको तिर्नुहुन्छ डायलिसिस गर्न पैसा गर्न?
5000।
एकचोटि डायलिसिस गऱ्यो भने 5000 हो।
हजुर, पहिला 8000 तिर्यो, अहिले 5000।
अनि गाउँपालिका
अस्ति पैसा छैन खुन चढाउने भनेर पैसा छैन भने 1000 रुपियाँ त होला भन्न लाग्यो। छैन छैन भने त्यहाँबाट एउटा डाक्टरले भन्यो कि ल म दिन्छु 1000 रुपियाँ, अनि खुन चढाउनु पर्छ म दिन्छु भने भने मात्रै आएनन्। फेरि अर्का कहीँबाट 1000 रुपियाँ मागेँ नि, फेरि एक पाउ खुन चढाएँ मैले। त्यही समस्या छ गाउँघरतिर। अब थाहा पनि छैन, त्यति पनि छैन, के गर्नुपर्छ कैसे गर्नुपर्छ, न पढालेखी छ।
पहिला के गर्नुहुन्थ्यो हजुरले इन्डियामा काम गर्ने?
काम यस्तै मिस्त्री काम होइन, कोही बारी बोक्ने यताउता गर्ने।
इन्डियामा है।
हजुर,
कति वर्ष बस्नुभयो इन्डियामा?
बस्यो 8-10 वर्ष।
डीबीसी नयाँ खबर हरपल तपाईको साथमा। सब्स्क्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री डीबीसी नयाँ खबरमा सम्पूर्णलाई स्वागत गर्दछु। दर्शकबिन, आज हामीले यस्तो दुःख लाग्दो भिडियो प्रस्तुत गर्दैछौँ। जाजरकोट जिल्ला लिम्सा गाउँपालिका वार्ड नम्बर 2 रोकाया गाउँका रञ्जित कामी 62 वर्षका हुनुहुन्छ। उहाँको दुवै मृगौला फेल भयो। दुवै मृगौलाले काम गर्न छोडेपछि आज उहाँलाई साह्रै गाह्रो बनिदिएको छ। धेरै वर्ष र पहिल्यैदेखि भारतमा रोजगारी गर्दै आउनुभएका, आफ्नो घर परिवारलाई खुसी राख्नको लागि, आफ्नो परिवारलाई दुई छाक खाना टार्नका लागि भारतमा जानुभयो। त्यहाँ काम गर्दा गर्दै उहाँलाई दुवै मृगौलाको समस्या आइपर्यो। जाजरकोट जिल्लामा एउटा खेतबारी पनि छैन रे, एउटा सानो झुपडी छ, त्यही पनि पालले टाँगेर बसेका छौँ भन्नुहुन्छ। म अहिले यो बाँके कोहलपुरको यो पिपिरी ठाउँबाट, झर्कटीबाट यो भिडियो प्रस्तुत गरिरहेका छौँ। यो घर उहाँको होइन, उहाँको घर जाजरकोटमा भने आफ्नो श्रीमानलाई उपचार गर्नका लागि यो उहाँ अन्टीको मामाको घरमा यहाँ बसाल्नु भएको छ। 10 बिघामा उपचार गर्न सजिलो हुन्छ, त्यहाँ डायलिसिस गर्न सजिलो हुन्छ भनेर यहाँ आफन्तको मामाको घरमा बस्नु भएको छ। जाजरकोट जिल्लामा धेरै अप्ठ्यारो, त्यहाँ हिलडुल गर्न पनि त्यस्तै समस्या, श्रीमानलाई त्यहाँबाट यहीँ ल्याउन धेरै गाह्रो हुन्छ भनेर आज यहाँ आफन्तको घरमा बसेको छु बहिनी भनेर भन्नुभएको छ। अङ्कल नमस्ते, हजुरको नाम?
नमस्ते जी, रञ्जित कामी।
कति भयो यस्तो समस्या आएको?
भयो 4-5 महिना।
4-5 महिना भयो।
हजुर,
अनि के हुन्थ्यो पहिला? एक्कासी मृगौला ड्यामेज भयो भनेर रिपोर्टमा देखायो कि पहिला अलिकति केही समस्या हुन्थ्यो?
अरू केही पनि भएन सर, थोरै आँखा सुजन भयो, मुख सुजन आयो, त्यहाँबाट पैतला सुजन आयो, त्यहाँबाट अस्पताल जाँदाखेरि पनि मृगौला ड्यामेज बन्यो नि।
ए, एक्कासी तपाईँ हस्पिटलमा जाँदाखेरि त्यतिखेर नै थाहा भयो म मृगौला ड्यामेजको बिरामी रहेछु भनेर?
हजुर, त्यसै गरेर थाहा भयो। हेर्नुहोस्, लिम्सा गाउँपालिकामा थाहा भएको, लिम्सा हेल्थ पोस्टमा, त्यहाँबाट यहाँ 10 बिघामा ल्यायो।
10 बिघामा ल्यायो है। अनि त्यतिसम्म ल म यस्तो बिरामी छु, म यस्तो बिरामी थिएँ, यस्तो बिरामी च्याप्यो कि भन्ने केही शङ्का लागिरहेको थियो?
थिएन सर, त्यस्तो केही पनि थिएन।
केही थिएन है। अनि जब हस्पिटलमा जानुभयो, तपाईँलाई दुवै मृगौला ड्यामेज भयो, तपाईँको दुवै मृगौलाले काम गर्दैन भनेर भन्नुभयो, त्यो सुन्दाखेरि तपाईँलाई के लाग्थ्यो?
जब
के लाग्यो?
त्यो लाग्दाखेरि त गाह्रो लाग्यो सर, अब मरिन्छ क्या भन्ने भयो, अब के गर्ने।
ए, त्यो त झ्याप्पै सुन्दाखेरि गाह्रो भयो है।
हजुर,
अनि त्यो त पेट पनि सुन्निएको रहेछ, हेर्नुहोस् त, पेट पनि सुन्निएको रहेछ। के गर्नु? डायलिसिस गर्नु गर्न्न?
डायलिसिस गर्छु सर। हजुर हजुर।
गर्नुहुन्छ है, गर्नुहुन्छ।
म सर होइन है, एकैछिन है, सर होइन, बहिनी भन्दा पनि हुन्छ है। अनि जे भने पनि भयो।
नानी भन्ने भयो, बहिनी भन्ने भयो।
त्यही त कस्तो
के गर्ने, उही पैसा हो डायलिसिस गर्ने पैसा छैन।
कतिको तिर्नुहुन्छ डायलिसिस गर्न पैसा गर्न?
5000
एकचोटि डायलिसिस गऱ्यो भने 5000 हो।
हजुर, पहिला 8000 तिर्यो, अहिले
पहिला पहिला 8000 छ,
अनि गाउँपालिकाबाट के सिफारिस ल्यायो भने पनि के फ्रीमा हुन्छ अरे भन्ने सुनेको छु त।
5000।
3 चोटि भयो। फेरि
सिफारिस ल्यायो हो, पहिला सिफारिसै लागु भएन, अहिले अब त्यो फ्री मात्रै भन्छ, पैसा गइहाल्छ हेर्नुहोस्।
ए
म पनि त दुगुना पैसा
औषधि सौषधि गर्दा अब यता त गर्दा पैसा लाग्छ है।
त्यही चार्ज, बेड चार्ज लाग्यो, सबै चार्ज लाग्यो, दाखिल नभए हुन्न, पालो पाइन्न।
ए पहिला के गर्नुहुन्थ्यो हजुरले इन्डियामा काम गर्ने?
काम यस्तै मिस्त्री काम होइन, कोही भारी बोक्ने यताउता गर्ने।
इन्डियामा है।
हजुर,
ए कति वर्ष बस्नुभयो इन्डियामा?
बस्यो 8-10 वर्ष।
बस्नुभयो। अनि तपाईँको उपचारको लागि अब त अहिले कति ऋण छ होला? अनि घरको समस्या?
ऋण त लागिसक्यो हेर्नुहोस्, 5-6 लाख रुपियाँ त ऋणै लागिसक्यो, 5-6 लाख रुपियाँ गइसक्यो, 2.5-3 लाख रुपियाँ त छोरीको लाग्यो हेर्नुहोस्। आइसी हजुर
आइसी है,
आइसी 2.5 लाख रुपियाँ छोरीको लागेको।
4-5 लाख रुपियाँ आइसी लाग्यो है। ए 8-10 लाख रुपियाँ भेटायो भनौँ,
अनि आफ्नो पैसा
बेटा हेर्नुहोस् 8-10 लाख।
भेटायो है। ए अझै पनि यसको लागि उपचारको लागि त धेरै पैसा चाहिन्छ, के गर्नु भएको छ?
अब अहिले के गर्ने हजुर, केही छैन उपाय, अब खतम छ हेर्नुहोस्।
पैसा मैले कसरी देखेर
कोही जग्गा बिक्री गरौँ भन्नु छैन हेर्नुहोस्, कुनै ठुलो चिज छैन होइन।
छोराले एक टका ल्याएको।
म यता फेरि थोरै यता सोधेँ। आन्टी नमस्ते, हजुरको नाम?
नमस्ते, मोती कामी।
मोती कामी है। अनि श्रीमानलाई उपचार गर्न पहिलो सुरु हजुर पनि आउनु भएको थियो कि सँगै?
साथमै आएको छु, म पनि साथमै आएको छु। माथिबाट कोही आएनन्, छोराहरू नपुर्याउनु पठाइदिएँ। म माइतमा बस्थेँ, माइत पनि मेरो कोही छैनन्। त्यही एउटा भतिजी छ सानो, 8 महिना थिएँ, दाइ मरिहाल्यो।
दाइ बित्नुभयो?
ए भतिजी पालिकन बस्थेँ म माइतमा, दुइटै परिवार जिम्मेदार गरेर खान्थ्यौँ। 81 असार 26-27 गते यस्तो बिमारी गएको थियो अरे असार। फेरि बजेम बयालाट बोकेर बजेम उहाँ लिम्सा अस्पताल पठाइयो। अस्पताल जाँदाखेरि ऊ छोराहरूको पास पनि पैसा छैनन्। फेरि यताउता कर्जा गरी पठायो। त्यहाँ 4 दिनपछि उता लैजा भने, उता लैजा भने त्यत्तिकै जिम्मेदार छोरीकन यही भतिजी हात चेपेर ए कान्छो छोरा हात ल्याइकन आएँ म। आएर मामालाई फोन गरेँ, फेरि मामा घर आइकन बस्यो। त्यहाँबाट फेरि 10 बिघा गयौँ, 10 बिघा लाग्यो 60-70 हजार खर्च। फेरि मैले विश्वास भएन कि यो मृगौला एकदम गरी यस्तो ड्यामेज हुन्छ होला भनिकन। फेरि मैले इन्डिया ल्याएर बचाउन सकिएला भन्ने मन भयो। यहाँ तसाली भएन, महिना भएन, फेरि सिमला लैगयो। सिमला ल्याएर यो छोरी न बोलाएँ किन्नरबाट, छोरी आई। छोरी चाहिँ आयो। फेरि सिमला 3 चोटि अर्काको ठाउँ अर्का गाउँ हो, 3 चोटि दया मानेर सिमलामा सिमला हस्पिटल छोरीटिनमा फेरि डायलिसिस गरिदियो। गरिदियो। त्यहाँ नेपालमा त फेरि हुन्छ लैजाऊ भनेर नेपाल पठाइदियो बाट। त्यहीँ फेरि तिनी बच्चाहरू नकट्ठा गरेँ मैले, यही छोरी नकट्ठा गरेँ। जेठीबाट जेठी छोरी, कान्छी छोरीको लोग्ने जेठो छोरो त्यहीँ आया। आएर उनीहरूले केही परवाह गरेनन्,
तपाईँको आफन्तबाट सहयोग भएको छैन खासै?
कसैबाट भएको छैन। सिर्फ मेरो एउटा छोरा भयो, छोराले जेठै छोराले जेठीबाट जेठै छोराले 5000 दिएको थियो आइसी। जेठीबाटको कान्छी हुने छोरीको पहिले 5000 दिएको थियो आइसी। जेठी हुने छोरीले दिएको थियो 16-17 हजार आइसी। मेरो भाइले दिएको थियो 7000 आइसी। मेरो माइली आमाको छोराले। बाँकीबाट कसैबाट भएको छैन,
सहयोग गर्ने स्थिति कस्तो छ आफन्तबाट?
कहीँ छैन। आपसबाट स्थिति कहीँ होला भन्ने त कहीँ छैन। माइत त कोही छँदै छैन। यही एउटा नाबालक भतिजा यहाँ थिए, त्यति हो।
यो घर मामाको हो, मामाको घरमा बस्नु भएको छ?
मामा घर हो यो। यहाँ त्यो मामा हुँदाखेरि मेरो इज्जत रहेको छ। आइन्छ, बसिया छ, खाइया छ, गइया छ। अनि अन्त कहीँ छैन सकेको। छोराहरू त्यस्तै भए जेठीपट्टिया छोरा रिस्किस माने जस्तो गरेर केही गर्दैन भन्छन्, देख्दैनन्। अनि मैपट्टिया छोराहरू कान्छो हुने यही हो।
अर्को हुने भने के गर्यो, घर दुई तिनवटा बच्चा छन् बसिया छ, पहिला घर ओर्जीको तिरपाल हालेर बसिया छ जग्गामा त्यो। अनि त्यही भइकन मेरो साथ दिने मान्छे कोही छैन।
त्यो त
बाँचे पालौँला मरे फालौँला भनेर मैले छोरी साथ ल्याएको छु इन्डियाबाट।
कति दिन भयो मामा घर बस्न थालेको?
घरबाट आएदेखिबाट यहीँबाट अस्पताल जाने अनि अस्पतालबाट डिस्चार्ज
त्यसको महिना आउनुभएको थियो यहाँ तराई?
असार मसान्त दिन पुग्यौँ हामी।
असार मसान्तबाट यहाँ मामा घर बस्दै 10 बिघामा उपचार गर्दै डायलिसिस गर्दै यहाँ ल्याउनुहुन्छ।
10 बिघा उही सिमला उही वहाँ काठमाडौँ गर्दै जताकता अनि जाँदाखेरि पनि यहीँबाट जाने, आउँदाखेरि पनि यहीँ आएर बस्ने।
त्यस मामाले हेल्प गर्नुभएको छ।
मामाले हेल्प गरिराखेका छन्, गाडी के अरे यता उता जाने फिर्ने घुम्ने फिर्ने। अहिलेसम्मलाई अरू कोही छैन हेल्प गर्ने, मामाले गरिराखेका छन्। अस्पताल जाने रात छैन दिन छैन ट्याम छैन बिट्याम छैन, जो जस्तो भए पनि मामाले गरिराखेका छन्। अहिले
मामालाई पनि धेरै समस्या हुन्छ होला है।
मामा पनि समस्या भएको छ, कमाउने मान्छे छैनन्, भाइ बहिनी बाहिर बाहिर छन्। अनि मामा दुईजना खाने छन्, नाना तिन छन्। अनि त्यही भइकन समस्या समस्या भयो, के गरौँ कस्तो गरौँ, कहिले हेल्प दिन्छ भनेर भन्न लागेको छु मैले। अनि हेल्प गर्ने कहीँ ठाउँ छैन, अब यति हो।
अनि वडापालिका गाउँपालिका तपाईँले त्यहाँ सूचना जाहेर गर्नुभएको भएन? त्यहाँ आफ्नो त्यहाँ
सोच्न केही सोच्नु दिनँ, त्यही अस्पतालमा महिना थाहा पनि छैन, थिति पनि छैन। त्यही गाउँ अस्पतालबाट भन्दाखेरि यो कागज प्रमाण वहाँ पठाउनु पर्छ भनेर डाक्टरले घर पठाइदियो। घरबाट मोबाइलमा फेरि यहाँ मगाएँ, यहाँबाट फेरि हुन्छ डायलिसिस भने, फेरि डायलिसिस हुन्छ भन्दाखेरि 3-4 पटक भयो। अब डायलिसिस गरेको 4 पटकमा पनि त्यहाँदेखि दोगुना पैसा गइजान्छ, त्यही डायलिसिस मात्रै फेरि हुन्छ, बाँकीमा पैसा लागिजान्छ। डायलिसिस गरे भने त बढी पैसा गइजान्छ।
डायलिसिस त्यो गरेको फ्री भन्ने अनि पैसा बढी असुल्ने भन्ने भइरहेछ।
पैसा औषधि सुई यो चाहियो ऊ चाहियो यस्तो चाहियो, बेड चार्ज चाहियो, कहाँ बिल काट्ने भन्छ, कहाँ के गर्ने भन्छ, त्यहाँदेखि बढी ओभर गइजान्छ पैसा। अनि पैसा गइजान्छ। हामी अब डायलिसिस गर्ने हिसाबले जान्छौँ वहाँ, वहाँ जाँदा बित्तिकै डायलिसिस पनि भइदिन्न, सिट छैन भन्छन्, यो छैन भन्छन्, ऊ छैन भन्छन्। अनि केही अनि वहाँ रोइरहने बसिरहने भइगयो, कहिले खान नपाउने कहिले पिउन नपाउने। अस्ति फेरि छोरा मगाएँ यहाँबाट रोटी ल्याएर आ भनेर, ए कान्छो भने फेरि यहाँबाट रोटी बनाएको छन् पठाएको छन् पर।
कहिले भोकै बस्नु भएको छैन हस्पिटलमा?
कहिले भोकै बस्ने भइगयो, कहिले खाएर बस्ने भइगयो। कतिखेर पैसा हुन्न, अस्ति पैसा छैन खुन चढाउने भनेर पैसा छैन भने 1000 रुपियाँ त होला भन्न लाग्यो। छैन छैन भने त्यहाँबाट एउटा डाक्टरले भन्यो कि ल म दिन्छु 1000 रुपियाँ अनि खुन चढाउनु पर्छ म दिन्छु भने भने मात्रै आएनन्। फेरि अर्का कहीँबाट 1000 रुपियाँ मागेँ फेरि एक पाउ खुन चढाएँ मैले। त्यही समस्या छ गाउँघरतिर, अब थाहा पनि छैन त्यति पनि छैन, के गर्नुपर्छ कैसे गर्नुपर्छ न पढालेखी छ।
त्यो त अब तपाईँ एकचोटि तपाईँ आफ्नो गाउँमा जानुहोस्, जाजरकोटमा एउटा सिफारिस दिनुहोस्, 1 लाख रुपियाँसम्म गाउँपालिकाले दिन्छ पहिलो सुरुमा है।
त्यही भएर एकचोटि जाउँला भन्ने हिसाब छ, आजै हिँड्ने भन्ने हो भने हिजो हिँड्ने पनि हो, हिजो पनि पैसा पाइएन। आज फेरि एउटा घर फोन गरिनँ, जसरी पनि पैसा दिइदिनु भने अब कतिखेर दिने हो त्यो थाहा छैन। 10,000 दिएर के गरिनँ, हामी 4जना आउँछु घर भनिकन। त्यही भएर बिरामीलाई पनि हात साथ दिने।
बिरामीलाई पनि उतै लग्ने, बिरामीलाई अप्ठ्यारो होला त उहाँ लगेपछि।
के गर्नु त, अप्ठ्यारो भयो नगए हुने छैन। बिरामीलाई नल्याएपछि कागज प्रमाण सबैले गाउँपालिकामा देखाएर वहाँका जान्ने सुन्ने मान्छेहरूले के गर्छन् कस्तो गर्छन् एक
बिरामीलाई त नलग्दा पनि हुन्छ, उहाँको कागजात होला नि, के अप्ठ्यारो भयो भने त उहाँलाई चाहिँ उहाँबाट फेरि गाह्रो होला त ल्याउनलाई।
गाह्रो होला, पैसा पनि उतिखेर पाइन्न, आइदिने मान्छे पनि छैनन्। अनि त्यही भइकन के गरौँ कस्तो गरौँ, म त आइमाई मान्छे यस्तो काम एक्लै हिँड्न अहिलेसम्म हिँड्या पनि छैन। त्यही भएर यहाँबाट बिमारी र त्यो कान्छो छोरा साथ ल्याएँ इन्डिया, वहाँबाट फेरि म त सक्दिनँ भने फेरि छोरीले साथ ल्याएँ, छोरीको बच्चा छ आउँदै। अनि के गरौँ कस्तो गरौँ
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई
के भन्न चाहँ त,
सहयोगको लागि
सहयोगको लागि अब दया लाग्छ भने चाहिँ कसै सहयोग गरिदिने भयो। अनि दया धर्म छ भनेपछि दया मान्छु भनेपछि यस्तो छ हालत भनेपछि लोग्ने हालत यस्तै छ, बच्चाको हालत यस्तै छ, मेरो हालत यस्तै छ। नाबालक भतिजी पालेर माइतमा बसेको थिएँ, त्यही पनि अहिले मैले अप्ठ्यारो हुन लाग्यो। उसको पनि आमा छैन बाबु छैन, माइतै जिम्मेदार गरेर बसेको थिएँ, जिम्मेदारमा त्यत्तिकै छोडेर आएको छु, कसैको भरमा नछोडिकन। अनि अब त्यो बच्चालाई म कहाँ हाल्नु, त्यो बच्चा पनि नाबालक बिना आमा बिना बाबु छ, बाबु मरिहाल्यो, आमा पहिला गइकन आफू आमा बनेर आफ्नो बुढोलाई बाबु बनाएर बसेको थियो, पालेको थियो।
के भन्नुहुन्छ?
छ भने साथमा लिएर पालेको छुइनँ। अब बुढा नपालौँ कि त्यो भन्दैन पालौँ कि, आफ्नो स्थिति अरू त परेछ घरबाट आएको एक जोड चप्पल बदलिने स्थिति छैन।
त्यही गाउँघर अब घर जानु पर्यो। पैसा हालिदिएपछि आज भोलि पर्सिसम्म पुगेला, भोलि नपुग्यो भने पुगेपछि गाडी भए त भोलि बिहान 12-1 बजी पुगिजान्थ्यो।
कति दिन लाग्छ त्यहाँ जान? जाजरकोट
अब
पहाडबाट हिँड्नुपर्छ।
हिँड्नु पर्दैन थियो, आजभोलि रोड ब्लक होला, गाडीमा त भोलि बिहान पुगिजान्थ्यो साँझ नाइटमा बसेपछि।
मौसमले गर्दा पनि त कहीँ बिलो हुनसक्छ।
अनि के भन्न चाहन्छु अङ्कल सहयोगको लागि?
सहयोगको लागि के गर्ने अब, कसैको दया धर्म भएपछि दिएपछि नदेऊ भन्ने कुरा भएन, नदिएपछि किन देऊ भन्ने कुरा पनि भएन। त्यही त हो नानी, होइन क्या? होइन, देऊ भन्ने त्यो त कर्तव्य कुरा छैन।
घर पनि खुब सम्पत्ति छ र बिक्री गरौँला उ गरेर ऋण साथीहरू पनि छैन। छोराहरू देख्दैनन्, आफ्नो आफ्नो जग्गा छन्। छोरीको पनि 2.5 लाख रुपियाँ आइस लागेको, हाम्रो 5 लाख थियो त्यो पनि लागेको, त्यहीँ मात्रै कति 4.5 लाख रुपियाँ ऋण लागेको। बुचाउँदा लोग्ने लाग्यो भनेर अब छोरापट्टि बाबु उनीहरू नदेख्ने भइगया। म जहाँसम्म हुन्छ वहाँसम्म देख्नु पऱ्यो, हुँदैन के गर्ने के गर्नु के गर्नु, हातपछि गर्ने भइगयो। आइमाई मान्छेको कति हिम्मत हुन्छ र।
उहाँहरू दुवैजनाले आफ्नो कथा व्यथा सुनाउनु भयो। दर्शकवृन्द, साह्रै गाह्रो छ। पहाडको धेरै पहाडमा घर छ, त्यो घरमा पनि सानो झुपडी छ। घर र सम्पत्ति भन्नेको नाउँमा केही पनि छैन। त्यहाँबाट औषधि गर्न कोहलपुरमा एउटा मामाको घर छ, यो घरमा यसरी राख्नु भएको छ। आज उहाँ आफ्नै जाजरकोटमा जाँदै हुनुहुन्छ। साह्रै गाह्रो छ भन्नुहुन्छ। माइतीमा पनि कोही छैन। एउटा भाइ थियो, भाइ पनि मरिहाल्नु भयो। भाइकी छोरी समेत हेरिरहेको छु र भाइको श्रीमती अथवा बुहारी अन्तै पहिला गइसकेपछि कति गाह्रो छ। त्यो भाइकी छोरीलाई हेरौँ कि आफ्नो श्रीमानलाई हेरौँ कि आफ्ना छोराछोरी हेरौँ कि आफ्नो पेटलाई हेरौँ कि आफ्नो परिवारलाई हेरौँ कि साह्रै गाह्रो छ भनेर भन्नुभएको छ। भन्दै सहयोगका लागि दर्शकवृन्द, उहाँलाई प्रत्यक्ष सहयोग गर्न चाहनुहुन्छ भने उहाँको फोन नम्बर 9867369643, 9867369643 उहाँको फोन नम्बर हो भन्दै यो भिडियोलाई धेरै धेरै सेयर।